समस्याहरू छैनन् होइन, हामी धेरै विकसित अवस्थामा पुग्यौँ। अब समानताको स्थिति आइसक्यो, समाजवाद आइसक्यो, समाजवादको पनि विकसित रूप आइसक्यो, मान्छेहरूले पुग्ने गरी ज्याला पाइसके होइन। अहिले पनि न्यूनतम ज्यालाका लागि लड्न परेको छ। अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु। खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि पाइराखेका छैनन्, नर्सले समेत, यस्तो सुनेको छु मैले। त्यस्तो हो भने उनीहरू पनि श्रमिक हुन्, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा श्रमजीवीभन्दा फरक होइनन्। आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा लानुपर्छ। यो न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन, त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि बहानामा। त्यसले कसैले भन्ला अलिकति महँगी बढ्ला, महँगी त किन्न सक्नेहरूलाई बढ्ने हो। न्यूनतम ज्याला पनि नपाएको एउटा श्रमिकले, एउटा कामदारले आफ्नो सिँगै परिवार चाहिँ पाल्छ कसरी भन्ने कुरा महँगी बढ्छ, क्रेताहरूको महँगी बढ्छ भन्ने कुराभन्दा बढी महत्त्वपूर्ण कुरा होइन र। न्यूनतम स्यालेरी नपाएर परिवार पाल्न कसरी सक्छ? यस प्रश्नको समाधान चाहिँदैन।